हेलो।
हजुर गिरिजी नमस्कार।
नमस्ते हजुर।
म hisabplus.com काठमाडौँदेखि बोल्दैछु।
हजुर हजुर।
hisabplus.com online media छ कि हामीहरूको।
hisabplus.com।
हजुर काठमाडौँदेखि हो।
हजुर।
अनि तपाईँको चाहिँ वडामा एउटा चर्च खुलेको छ भन्ने मैले सुनेको थिएँ। त्यहाँ चाहिँ एउटा कोरियन लेडिजले आएर बसिरहेछ भन्ने कुरो छ। नेपालको चाहिँ संविधानले धर्म प्रचारको अनुमति नै दिँदैन भनेपछि त्यहाँ चाहिँ त्यो कोरियन केटी चाहिँ त्यो चर्चमा आएर बसिराखेको तपाईँहरूले त्यसलाई त्यहाँबाट हटाउनु पर्ने होइन र?
ए हजुर, त्यही त। अब पहिला सबै धर्मनिरपेक्ष, सबैले आफ्नो धर्म मान्न पाइन्छ भन्ने कुरा थियो। अब अहिले चाहिँ यिनीहरूलाई के हटाउनु पर्ने हो?
सबैले आफ्नो धर्म त मान्न पाउँछन् कि, तर कोरियादेखि कोही मान्छे आएर चाहिँ तपाईँको गाउँमा चर्च चलाइरहेछ भनेपछि तपाईँले त्यसको एक्सन लिन पर्छ कि पर्दैन?
ए हो हो
कि यो कुरामा तपाईँलाई जानकारी नै नभए हो कि कोरियन आएर बसिरहेछ भनेर?
हो। जानकारी नभएको सर। होइन, बस्या चाहिँ छ होइन, बस्या चाहिँ छ त बस्या भनेर शनिबार त त्यहाँ जम्मा हुन्छन्। त्यहाँ दुई चारजना मान्छेहरू पनि त्यतातिरको भुल्याइराखेका छन्। आएपछि त्यो बन्दै हुन्छ।
होइन, त्यो अघि पछि बन्द भन्दा पनि कोही विदेशी चाहिँ आएर चाहिँ त्यसरी चाहिँ तपाईँको गाउँमा चाहिँ त्यो धार्मिक गतिविधि गर्न संविधानले त्यसलाई अधिकार दिन्छ भनेको त्यो चाहिँ
के गर्नु सर, त्यहाँ भत्काइदिउँ?
त्यो त अब तपाईँहरूले बुझ्ने कुरा, त्यसलाई भत्काउने कि त्यहाँको चाहिँ त्यो कोरियन चाहिँ कुन उद्देश्यले नेपाल छिरेकी हो, त्यो त त्यसको एउटा नेपाल छिर्नुको उद्देश्य अनुसार चाहिँ त्यो त्यहाँ बसेकी छ कि एउटा कामको लागि चाहिँ भिजा अनुमति लिएर अर्कै काममा लागेकी छ कि, त्यो त तपाईँ जनप्रतिनिधिहरूले त्यो कुरो खोतल्नु पर्ने होइन।
ए ल ठिक छ, म यसमा बुझौँ ल,
हजुर
म यसमा बुझ्छु।
होइन, म रिपोर्ट बनाउँदैछु यहाँ होइन, यो रिपोर्ट म 1-1.5 घन्टापछि म पब्लिस गर्दैछु। यहाँ म के लेखौँ तपाईँलाई? तपाईँलाई चाहिँ गैर जिम्मेवार जनप्रतिनिधि भनेर चाहिँ कोड गर्नु पर्यो कि?
होइन, त्यसो त होइन, तर अब चाहिँ तपाईँको म यो विषयमा म बुझ्छु ल। अब यो चाहिँ हटाउनु पर्ने हो अथवा उसको विषयमा बुझ्छु।
हटाउनु त होइन, संविधान त नियमन त हटाउनै पर्छ हेर्नुहोस्, किनभने कुनै पनि विदेशीलाई नेपाल आएर चाहिँ तपाईँको चर्च चलाएर बस्ने अनुमति सरकारले दिँदैन हेर्नुहोस् है, होइन। उनीहरू चाहिँ पर्यटक भिसामा या तपाईँको चाहिँ व्यापार गर्ने भिसामा या विद्यार्थी पढाइ लेखाइ गर्ने भिसामा चाहिँ आउँछन्, आएर चाहिँ गाउँ गाउँमा छिरेर चाहिँ धर्मान्तरणका गतिविधि उनीहरूले सञ्चालन गर्छन् होइन। त्यो अवस्थामा कुनै विदेशी तपाईँको गाउँमा आएर बस्छ र त्यहाँ चाहिँ ऊ चाहिँ शनिबार शनिबार चर्चमा गएर चाहिँ त्यहाँ तपाईँको धार्मिक गतिविधि गर्छ भने उसको पासपोर्ट चेक गर्ने, उसको चाहिँ भिजा चेक गर्ने जिम्मेवारी तपाईँहरूको हो कि होइन?
एकदम हो ल।
मलाई चाहिँ म चाहिँ तपाईँबाट के आश गर्छु भने अबको एक हप्ताभित्र त्यो कोरियन त्यहाँबाट भागी भन्ने मैले समाचार सुन्न परोस् है, नत्र म हेर्नुहोस् तपाईँलाई चाहिँ गैर जिम्मेवार जनप्रतिनिधि भनेर म तपाईँको चाहिँ रिपोर्ट बनाउँछु हेर्नुहोस्
ए ल म सर, ल म एकचोटि बुझौँ ल, तिनीहरूलाई भेटौँ।
है। अब हजुरले यसलाई राम्रो तरिकाले बुझ्नुहोस्, नराम्रो तरिकाले बुझ्नुहोस्, तर नेपालको धर्म संस्कृतिमाथि प्रहार हुँदाखेरि तपाईँ जनप्रतिनिधिहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु पर्यो क्या सर, होइन?
ल ल ठिकै छ, ओके सर।
होइन, तपाईँलाई भोट दिने भनेको क्रिस्चियनले मात्रै भोट दिएन होला, हिन्दूले पनि भोट दियो होला। त्यो हिन्दूको आस्थामाथि एउटा विदेशीले प्रहार गर्दैछ भनेपछि त्यो हिन्दूको आस्था जोगाउने तपाईँको पनि दायित्व हो।
ल ठिक छ सर, ठिक।
हस्, धन्यवाद हजुर।